Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ पुरञ्जन आचार्यसँग। उहाँसँग चाहिँ नि अहिलेको यो नेपाली कङ्ग्रेसको महाधिवेशनको मिति तय भएको सन्दर्भ र नेपालको अहिलेको तरल राजनीतिक स्थितिको बारेमा हामी चर्चा गर्नेछौँ। निकै धेरै समय लगाएर, करिब 1.5 महिना लगाएर 10 पटक त सूचना नै टाँसेर बैठक स्थगित गरेर नेपाली कङ्ग्रेसले बल्ल बल्ल एउटा कार्यतालिकासम्म ल्याउन सफल भएको छ। कार्यतालिका अनुसार भन्नुहुन्छ भने पुसको 26 देखि 28 मा यसले महाधिवेशन गर्नुपर्नेछ। नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने कि भनेर यत्रो धेरै विवाद। अरू समकालीन पार्टीहरूलाई हेर्ने हो भने एमाले पनि सट्ट मिति निर्धारण गर्यो, माओवादीले पार्टी नै विघटन गर्यो, अरूसँग जोडियो र फेरि पनि हामी 6 महिनामा महाधिवेशन गर्छौँ भन्यो, सकस भएन। काङ्ग्रेसलाई यो प्रसव वेदना किन भएको रहेछ? उहाँसँग उहाँका बुझाइ हामी बुझ्ने कोसिस गर्नेछौँ। त्यसपछि अहिलेको राष्ट्रिय राजनीतिमा चाहिँ अन्तरिम सरकारले चुनाव गराउनु पर्ने, त्यो मिति निर्धारण, त्यसमाथि पनि धेरै प्रश्नहरू, सुरक्षाको वातावरण यो चलिरहेको छ। त्यो सँगै हामी एउटा फेलियर स्टेटको रूपमा छौँ भनेर धेरै दिग्गजहरूले बताउन थालिसक्नु भएको छ। जताततै भत्ताभुङ्ग अराजकताले राज गरिरहेको यस्तो चरम सङ्क्रमणमा हामी छौँ। त्यस्तो बेलामा चुनाव हुँदैन कि भनेर एउटा प्रखर राजनीतिक नेताहरूले नै, दलहरूले नै बोल्ने कुराले हामी अर्को सङ्कटको भुमरीको यात्रा गर्दैछौँ भन्ने सङ्केत गर्दछ। त त्यसो भए त्यहाँबाट निस्किने उपाय के छ त? आज हामी यसमा पनि अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
यो काङ्ग्रेसको चाहिँ नि यो कचकचबाट चाहिँ मलाई कुराको सुरुवात गर्न मन लागेको छ तपाईँसँग। बडा अल्छी गरेर, दिगदार भएर, थाङथिलो भएर यसले मिति निर्धारण गरेको छ र मिति निर्धारण गरेकै साँझदेखि नेताहरूले कहाँ पुसमा अधिवेशन हुन्छ र माघमा हुन्छ भन्छन्, कोही कोही होइन जेठमा हो भन्छन्, कोही के भन्छन् भने पुसमा भयो भने भयो, भएन भने चुनावपछि भन्छन्। यो हो चाहिँ के रहेछ?
जे भन्दा पनि सत्य जस्तो लाग्ने चाहिँ अवस्था भइसक्यो। कुरा के छ भन्दाखेरि चाहिँ नि प्रकाशजी, अब मलाई लागेको नेपाली काङ्ग्रेसमा आपसी अविश्वास चाहिँ चरम चुलीमा छ। अविश्वासको जुन लेभल हुन्छ नि, पार्टीको पृष्ठभूमि हेर्नुभयो भने विश्वप्रसाद कोइराला चाहिँ म विश्वासको राजनीति गर्छु, म ती राजालाई पनि प्रजातन्त्रप्रति विश्वास चाहिँ गर्नुहोस् भनेर चाहिँ भन्छु भनेर उहाँले चाहिँ चरम अविश्वासको वातावरणलाई चिर्नको लागि 2033 साल पुस 16 गते हो क्यारे नेपाल पदार्पण गर्नुभयो 8 वर्षपछि। र उहाँको त्यो एउटा चाहिँ बडो चाहिँ अभूतपूर्व निर्णय चाहिँ किन थियो भने उहाँलाई फाँसीले मृत्युदण्ड दिन सक्थ्यो। त्यो भयानक कालरात्रिका दिनहरू थिए। उहाँले चाहिँ एउटा नयाँ संस्कृति र देशभित्र पनि एउटा नयाँ सभ्यताको सुरुवात गर्नुभएको थियो बीपी कोइरालाले। त्यो हो विश्वास कायम गर्ने, रिकन्सिलिएसन भन्नुभयो त्यसलाई, राष्ट्रिय मेलमिलाप। कोसँग विश्वास गर्ने भन्दाखेरि चाहिँ एउटा परम्परागत शक्ति राजतन्त्र होइन र जनताको शक्ति म प्रजातन्त्रवादीको बिचमा चाहिँ विश्वासको वातावरण सिर्जना गर्नुपर्छ। त्यहाँ काफी चाहिँ पुलहरू छन्, त्यहाँ काफी चाहिँ त्यो विश्वासलाई चाहिँ अगाडि बढ्न नदिने चाहिँ तत्त्वहरू सक्रिय छन्। त्यो दिवाललाई चिरेर चाहिँ म चाहिँ विश्वासको वातावरण यो देशमा, विश्वासको चाहिँ धारा म यो देशमा बगाउँछु भनेर उहाँ यहाँ आउनुभएको हो। आजको काङ्ग्रेसले त्यो कुरा बिर्सिएको छ। यो कुरा भन्नलाई कुनै चाहिँ सङ्कोच छैन मलाई। आजको काङ्ग्रेसमा first man, second man, third man, fourth म्यानको बिचमा पनि कुनै पनि कुराहरूमा विश्वास छैन,
भनेको सभापतिलाई महामन्त्रीमाथि छैन, उपसभापतिलाई पनि महामन्त्री छैन, महामन्त्रीलाई उपसभापति महामन्त्री कसैमाथि छैन।
कसैको कसैसँग छैन, कसैको छैन। यो होइन, अब हुँदा हुँदा तल पनि कसैसँग कसैको विश्वास छैन। यो विश्वास, यो अविश्वासको यो धारा काङ्ग्रेसभित्र जुन बहेको छ त्यही नै आजको राष्ट्रिय धारा भएको छ।
मतलब यो ठुलो सङ्कटको जड कारण।
ठुलो ठुलो सङ्कट, यो यस्तो सङ्कट हो, यसले चाहिँ लोकतन्त्रलाई एकदमै कमजोर पारेको छ।
अब अहिले कार्यतालिका आउँदाखेरि पनि विश्वास छैन।
छैन
कार्यतालिका आएर हुन्छ, महाधिवेशन हुनु पर्यो नि, ओठे जवाब आइसकेको छ।
कार्यतालिकामाथि विश्वास नहुनुपर्ने कारण के हो भने कार्यतालिका त एउटा कागजको खोस्टो हो, होइन? त्यो एउटा कागजको खोस्टो हो। त्यसलाई कार्यान्वयन गर्ने निकाय चाहिँ एकै ठाउँमा उभिएर हामी यसलाई सफलतापूर्वक कार्यान्वयन गर्छौँ भन्ने खालको भोइस आउन सकिरहेको छैन।
त्यसमा सिङ्गो कार्य समिति नै जिम्मेवार हुनुपर्ने होइन र?
अवश्य हो नि, सबै कार्य समितिले त्यसलाई चाहिँ बोकेर त्यो कार्यतालिकालाई हो।
कार्यतालिकालाई हामी पूर्ण रूपमा कार्यान्वयन गर्छौँ भनेर सिङ्गो कार्य समिति
अब त्यसमाथि त्यो माथि एउटा तलवार लड्केको छ। त्यो यो कार्यतालिकामाथि अविश्वासको तलवार के लड्केको छ भने विशेष महाधिवेशन दर्ता भएको छ, त्यो विड्रो भएको छैन, होइन? यो तलवार हो नि, त्यो अविश्वासको सबैभन्दा ठुलो दुइटै चिजमा चाहिँ अविश्वासको खाडल थियो, होइन? को अविश्वासको वातावरण सिर्जना गर्ने हामीले त्यसमा गएका छैनौँ, त्यसमा
हामी त्यसमा आउँछौँ। तर म त्यहाँ आउनुभन्दा अगाडि मैले चाहिँ त्यो अविश्वासको वातावरण र तपाईँले जुन तरबार चाहिँ एकदम झुन्डिराखे, त्यो राजा डेमोकल्सको टाउको माथि चाहिँ नि तरबार झुन्डिया जस्तो झऱ्यो कि टाउको काटिहाल्छ।
लड्केको छ त्यहाँ। एक्ज्याक्टली हो, त्यो लड्केको छ, काटिने।
अहिले नेपाली कङ्ग्रेसमा कार्यतालिकामाथि विश्वास छैन भनिरहँदाखेरि यो कार्यतालिका ल्याउनको लागि अलिकति इन्टरभेन गर्ने हुन्छ नि, अलिकति दबावमूलक भूमिका खेल्ने चाहिँ को हो?
अहिलेको सभापति उहाँ सिङ्गापुरबाट आएर नै यो कार्यतालिका पनि अगाडि बढ्यो,
अन्यथा
अन्यथा कहाँ थियो त? अब महामन्त्रीको कार्यतालिका आजभन्दा मलाई लाग्छ 30-35 दिन अगाडि, कति दिन भइसक्यो होइन, मैले एक्ज्याक्टली बिर्सेँ, त्यो आएको हो, होइन? महामन्त्रीको कार्यतालिका, सहमहामन्त्रीको कार्यतालिका पनि त्यही दिन आएको हो, महेन्द्र यादवको। अब त्यो दुईवटा चाहिँ बेवारिसे जस्तो भएको छन् भए
उहाँहरूको कार्यतालिका अनुसार पुसको 16 देखि 19 को कार्यतालिका थियो, त्यसमा महाधिवेशन गर्ने भनेर।
थियो।
मैले हिजोदेखि के देखिराखेको छु भने तपाईँले पनि सायद
अब कार्यतालिका पनि कतिवटा आयो हेर्नुहोस् त, एउटै सेन्ट्रल कमिटीबाट कार्यतालिका यो तेस्रो हो,
यो चाहिँ कार्य समितिको कार्यतालिका हो कि यो सभापतिजीको कार्यतालिका महामन्त्री
अनि यो त सर्वसम्मतिबाट पास भएको छ सिङ्गो नेपाली काङ्ग्रेसको।
भनेको सिङ्गो नेपाली काङ्ग्रेस?
यो सफल हो भने सिङ्गो काङ्ग्रेस सफल हुन्छ।
यदि त्यसो हो भने हिजोदेखि तपाईँले पनि याद गर्नुभयो होला, मैले यसो पढ्दै थिएँ, त्यहाँ के देखेँ भने महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको चरम दबावको कारणले सभापति शेरबहादुर देउवा यो कार्यतालिका ल्याउनको लागि दबावमा पर्नुभयो र आयो भनेर त्यो मिडिया क्याम्पेनिङ मैले त्यो देखिराखेको थिएँ। यहाँ त के भने जुङ्गाको लडाइँ मैले जितेँ नि देखिस् भने जस्तो देखियो नि त।
होइन, महामन्त्रीले जित्नै पर्दैन नि, महामन्त्रीहरूले यो कार्यतालिका अनुसार चाहिँ सभापतिले ल्याएको नै हो र कार्यसमितिले पास गरेको हो भने महामन्त्रीहरूको जिम्मेवारी हो यसलाई सफलीभूत पार्ने। यसमा जुङ्गाको पनि लडाइँ चाहिँदैन, दारीको पनि चाहिँदैन। महामन्त्रीहरूको काम कर्तव्य अधिकारभित्रै पर्छ। सेन्ट्रल कमिटीले गरेको निर्णय चाहिँ त्यो उनीहरूको कर्तव्यभित्रै पर्छ, त्यसलाई चाहिँ पुरा गर्ने महामन्त्रीको हैसियतले।
यो यहाँ म के देखिरहेको छु भने सभापति चाहिँ संस्थापन पक्ष, महामन्त्री चाहिँ नि विपक्षी भनौँ न, पार्टीभित्रको इतर पक्ष जस्तो, यो कसरी बनिराखेको छ?
अब यस्तो छ, कतिपय एजेन्डा राष्ट्रिय एजेन्डामा चाहिँ विमति जनाउन सकिन्छ, गर्नु पनि पर्छ होइन, त्यो पहिलाको इतिहासमा पनि छ। तर अब प्रक्रियाका कुराहरूमा या चाहिँ पार्टीको जीवनमा, पार्टी जीवनमा चाहिँ महामन्त्रीहरूलाई चाहिँ महामन्त्रीकै पदमा बसेर, महामन्त्रीहरूलाई महामन्त्रीकै पदमा बसेर सभापतिलाई असहयोग गर्ने या गरिराख्ने छुट चाहिँ कमै छ।
गगन थापाको चाहिँ नि उहाँको व्यक्तित्वलाई, समग्र व्यक्तित्वलाई हेर्ने हो भने चाहिँ अलिकति प्रतिपक्षी, अलिकति विरोधी भोइस बोल्ने व्यक्तिको रूपमा चिनिन्छ नि होइन, अलि पपुलिस्ट होइन।
अलि पपुलिस्ट।
त्यो अहिले पनि उहाँले त्यो चिजलाई मैले यो गरिनँ भनेदेखि मेरो त्यो कन्स्टिट्युएन्सी गुम्छ, मेरा ती अडियन्सहरू जुन छन् अथवा मेरा कार्यकर्ताहरू जो छन् तिमी त सभापतिको कार्यकर्ता भएर हिँडेछौ नि भनेर गाली गर्छन् भन्ने भयले सताएको पनि भेट्नुहुन्छ।
अब हेर्नुहोस्, यो के हो छ, म के देख्छु भने नि, काम गर्ने शैली सबको फरक फरक हुन्छ। अहिलेको युवै पर्छन् नि गगन थापा र शेरबहादुरको बिचमा चाहिँ उमेरको ठुलो ग्याप छ,
करिब करिब 30 वर्षको
30 वर्षको ग्याप छ।
होइन, उहाँ 80, उहाँ करिब 50 होला,
तिनवटा जेनेरेसन, 10 वर्षमा एक जेनेरेसन भन्छन् होइन, 50। अब जेन्जीको र गगन थापाको बिचमा पनि ग्याप होला, पक्कै छ होइन।
पक्का छ नि।
त्यसै कारणले गर्दा अब कसै कसैको चाहिँ मैले भन्ने गरेको छु, कसै कसैको चाल स्लो हुन्छ होइन, युवाको चाल अलिकति चाहिँ अब तेजिलै हुन्छ होइन, तेजिलै हुन्छ। शेरबहादुरजीको चालभन्दा तेजिलो चाल गगन थापाको छ होइन। अब त्यो कहिलेकाहीँ चाल धेरै चाहिँ तीव्र भयो भनेदेखि लडिन्छ पनि होइन, तर लडेर उठेको पनि, लडेर उठ्नेले नि धेरै संसार जितेको पनि छ, फेरि त्यो पनि छ। महात्मा गान्धी नलडेको भए चाहिँ त्यो एयरपोर्टमा के अरे त्यो ट्रेनबाट नफालिएको भए, त्यसरी नलडेको भए, धुलो टकटकाएर नउठेको भए चाहिँ गान्धी गान्धी हुँदैन थिए। अब्राहम लिङ्कनको कथा पनि त्यस्तै छ, 7 पटक फेल्युर भएर फेरि उठेर फेरि चाहिँ नेता भएका छन्, अमेरिकाको राष्ट्रपति होइन। मुख्य कुरा के हो भन्दाखेरि चाहिँ उमेरको चाल फरक हुनसक्छ, कार्यपद्धति पनि फरक हुनसक्छ, तर एउटै पार्टीमा एउटै चाहिँ सिद्धान्तमा एउटै मूल्य पद्धतिमा आबद्धहरूको बिचमा चाहिँ विश्वासको वातावरण चाहिँ बन्न सक्नुपर्छ। नभए त्यो चाहिँ त्यो पार्टीले यो मुलुकको लागि त्यो पार्टीले खास काम गर्न सक्दैन, सधैँ सक्दैन।
सधैँ झै झगडा कचकच।
त्यो चाहिँ सधैँ झगडा हुने घर कस्तो हुन्छ, सधैँ चाहिँ बाजाबाज हुने घर कस्तो हुन्छ।
अस्ति मैले सुन्दै थिएँ कता त्यो यो बाजाबाज चाहिँ नि यो कार्यतालिका आइसकेपछि
अब चाहिँ एकपल्ट चाहिँ यो टेप रेकर्ड बन्द गर्दा हुन्छ, बाजाबाजको टेप रेकर्ड। अब खुर्क लाएर यो महाधिवेशनलाई पुरा गर्न ठिक छ, म पनि भन्छु, म पनि अन्दाज गर्छु यसमा थुप्रै कुराहरू चाहिँ त्रुटिपूर्ण छन्, ओभरल्यापिङ छ कार्यतालिकामा।
कार्यतालिकामा
निर्वाचन आयोगका मिति तिथिसँग यो कोलाइड गर्छ, टक्कर खान्छ यसले, त्यहाँ चेन्ज गर्नुपर्छ। यो आफ्नै यो कार्यतालिका आफैमा पनि चाहिँ यो विरोधाभासपूर्ण छ, त्यहाँ पनि चाहिँ यसले चाहिँ भोलि चाहिँ सच्याउनुपर्छ। तर पनि एउटा के हुन्छ भने फर्स्ट ड्राफ्ट जुन आयो सार्वजनिक भयो, जसले एउटा सर्वसम्मतिको रूप लिएको छ, त्यो यस्तै यस्तै हुन्छ, त्यो यस्तै यस्तै हुन्छ। अब त्यसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा म्याच्योर्ड, एउटा चाहिँ मेलमिलापवादी डिसिजन गरेर कति के अगाडि काम गर्दै जाँदाखेरि र त्यसलाई सच्याउँदै पनि जाने हो।
यो
आउने बित्तिकै त्यसलाई चाहिँ घनघोर विरोध गर्नुपर्ने म कारण देख्दिनँ।
यहाँनिर चाहिँ यो यसको मिति जुन छ महाधिवेशनको 26 देखि 28, यो सम्भव हुने मिति देख्नुहुन्छ
मलाई लाग्छ यसलाई तन्काउनुपर्छ।
माघसम्म या चुनाव पछाडि?
होइन माघसम्म के चुनाव पछाडि चुनाव पनि तन्किनुपर्छ। चुनाव पनि फागुन 21 गते हुने चुनाव चाहिँ मेरो विचारमा त्यसलाई चाहिँ 16-17 जिल्ला त त्यतिखेर चुनावको लागि तयारै हुँदैन।
मतलब हिमाली भेग।
हिमाली भेग ताप्लेजुङदेखि लिएर सखुवासभा हुँदै दार्चुलासम्म होइन, त्यो तयार हुँदैन। त्यसलाई चाहिँ हामी चाहिँ पन्छाएर फागुनको चाहिँ चुनाव वैशाखमा गर्दाखेरि मलाई लाग्छ देशभरिको चुनाव हुन्छ होइन। जब चाहिँ त्यो चाहिँ हामी अनुमान गर्दैछौँ, थाहा छैन है, अनुमान त गर्दैछौँ कि त्यो फागुन अहिले भनिरहनु पनि पर्दैन, तर फागुन 21 को चुनाव वैशाख 21 मा पुग्दाखेरि केही बित्नेवाला पनि छैन। त्यस्तै यो पुसको यो 3 दिनको यो अधिवेशन माघको चाहिँ 14, 15, 16 मा पुग्दाखेरि पनि केही फरक पर्दैन।
त एउटा चिज फरक पर्छ त्यहाँनिर, फेरि अघि तपाईँले जोड दिएर अविश्वास चाहिँ पहिला पैदा भयो भनेको नि, महाधिवेशनमा पनि अविश्वास, चुनावमा पनि, आम चुनावमा पनि अविश्वास पैदा हुन्छ नि, सडक प्रभावशाली हुन्छ नि त्यसपछि।
त्यो त छ, त्यो त छ। यो देशमा विश्वासको वातावरण निर्माण गर्नको लागि काङ्ग्रेसले आज यसपालि पनि एउटा पनि निर्णय गरेको छैन। यो देशमा आम जनताको विश्वासको लागि वातावरण सिर्जना गर्न, आम निर्वाचनकै लागि पनि, आर्थिक समृद्धिको लागि पनि, सामाजिक सद्भावको लागि पनि र पार्टीभित्रै भएका अनेक किसिमका द्वन्द्व, गुट, उपगुट र विवादलाई चाहिँ पनि सम्बोधन गर्नको लागि त्यहाँ केही पनि चाहिँ आह्वान गरिएको छैन। त्यो चाहिँ त्यति छ।
जम्मा एउटा कार्यतालिका ल्याउन सक्यो, त्यो पनि चाहिँ नि
त्यो चाहिँ त्यसैलाई चाहिँ महाभारत जिते जस्तो चाहिँ गरिकन ल्याइएको छ। मलाई लाग्छ त्यहाँ यो धेरै ठुलो दबाब 1.5 2-3 महिना कति भइसकेको थियो, त्यसको त्यो दबाबले हटाइयो झन्झट हुन्छ नि एउटा, त्यो एउटा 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 कार्यतालिका चाहिँ ल्याइदिउँ भन्ने जस्तो गरी चाहिँ त्यो मनस्थितिबाट यो ल्याएको हो भने नेपाली कांग्रेसले त्यो गल्ती गरिरहेको छ,
भइगयो बल्ल। नियमित महाधिवेशनमा जब नेपाली कांग्रेस जाँदैछ भने विशेष महाधिवेशनको निवेदन फिर्ता किन भएन?
त्यो अविश्वास हो। नियमित महाधिवेशन गर्ने भन्ने जुन चाहिँ कार्यतालिका आएको छ त्यो माथि विशेष महाधिवेशन माग गर्नेहरूको विश्वास छैन। त्यसैले घनघोर अविश्वासको बिचमा कांग्रेस फसिरहेको छ। अब जहाँ सबभन्दा ठुलो जरुरी चाहिँ के हुन्छ भने पार्टीभित्र एउटै पार्टी, एउटै मूल्य, एउटै सिद्धान्त, एउटै चाहिँ उद्देश्य लिएर अगाडि बढिरहेका छन्। त्यो लिएर जाँदाखेरि त कैयन मान्छेले शहादत पनि प्राप्त गरे नि, होइन?
त्यही त हो।
आज पनि सजिलो राजनीतिमा छ र चाहिँ झगडा गर्ने स्पेस पनि पाएका छन्। हिजो त यही मूल्य, यही पद्धति यसैलाई लिएर चाहिँ अगाडि बढ्नेहरू त राम लक्ष्मणहरू मेरो आँखा अगाडि नै भनौँ न चाहिँ मैले केटाकेटीमा देखिरहेकाहरू चाहिँ मेरो घर टोलमै चाहिँ आएर बसेका थिए, इलाहानबाट पढ्न भनेर शहीद भए। कामेश्वर कुशेशहरू, केशव दाहालहरू, कैयन शहीदहरू भए हाम्रो आँखा अगाडिका हामीले देखिरहेका कैयन चाहिँ मित्रमण्डलीहरू। त त्यो चाहिँ के को लागि भए भन्दाखेरि चाहिँ यो दिनको लागि भएका थिएनन्। आज अहिले सजिलो राजनीतिमा राजनीति गर्दाखेरि जहिले पनि त्यसै कारणले त हो नि, बीपीको फोटो किन टाँगिन्छ?
यो
अत्यन्तै सङ्घर्षमा बीपीले राजनीति गर्नुभयो।
अहिलेको यो सङ्घर्षको पछाडि चाहिँ पार्टीलाई एउटा विधिमा लैजाउँ, एउटा पद्धतिमा लैजाउँ र चुनावमा जानु अगाडि एउटा चाहिँ नि त्यो हेड टाउको चाहिँ नि बदलौँ भन्ने एउटा पवित्र उद्देश्य तपाईँ देख्नुहुन्छ कि यसमा जिब्रो नलपकाइकन भनिदिनु होला मलाई। चुनावमा टिकट बाँड्नुपर्छ, टिकटमा मेरो हस्ताक्षर चाहिन्छ र मैले भने मान्छेले टिकट पाउनुपर्छ भन्ने लोभले काम गराएछ।
लोभभन्दा पनि त्यसको महत्त्वाकांक्षा पनि हुनसक्छ। म लोभै त भन्दिनँ, अब कतिलाई हतार र हुटुटी पनि हुनसक्छ नि। म अब गएर देशै बनाउँछु, त्यसको लागि म मेरो अनुकूलको एउटा संसदीय दल बनाउँछु जहाँबाट म प्रधानमन्त्री हुन्छु र यो जिम्मेवारी लिएर म अगाडि बढ्छु। एउटा सकारात्मक हुटुटी यो हो, होइन? अर्को कुरा चाहिँ के छ भने मैले मेरो जीवनको यौवनकालदेखि लिएर यहाँसम्म यसमा बिताएँ, के के न गर्छु भनेर आएको थिएँ। यी ओल्ड गार्डले हामीलाई चाहिँ एकपछि अर्को ब्लक गरिरहेका छन्। यिनीहरूलाई चाहिँ डिफेम गरेर, जस्तो डिफेम भएको छन् नि त, सात भाइ डिफेम भए, होइन, मैले भन्ने गरेको छु, देउपा डिफेम भए।
स्वयं देउवा नै डिफेम भयो नि।
अब यी सबैलाई चाहिँ म चाहिँ धुलो पिठो पारेर म अगाडि बढ्छु भन्ने पनि एउटा सोचाइ पनि अब कसैले राखेको हुनसक्छ, होइन?
अब यो सात भाइ र देउवापछि डिफेम हुने पालो कसको?
अब हेर्नुहोस्, यसबाट यो कल्चरबाट त कोही पनि भोलिको दिनमा मुक्त हुन सक्दैन।
त्यही त
यो एउटा संस्कृति काङ्ग्रेसभित्र पन्पियो भने, होइन, तपाईँ यो त यदुवंशीहरू सिद्धिए नि यही कारणले गर्दा। यसको चाहिँ पिसफुल कोएक्जिस्टेन्सलाई विश्वास गर्दै र चाहिँ लिडरसिपको चाहिँ ट्रान्सफर्मेसनको जरुरत थियो काङ्ग्रेसमा वास्तवमा।
नेपाली कङ्ग्रेसमा
तर आज तपाईँले जुन चिजबाट जसरी चाहिँ जुन माध्यमबाट जसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ नेतृत्व प्राप्त गर्नको लागि, तपाईँभन्दा तलकोले पनि भोलि त्यही सिक्छ, होइन? मलाई त्यो त्यसै कारणले त्यो चाहिँ त्यो संस्कृति रोग होइन, यो त संस्कृति
त्यो रोग त पस्या जस्तो लाग्दैन तपाईँलाई? यो एउटा कथा पढ्नु पर्थ्यो नि हामीले, डोको बोकेर बाबुलाई चाहिँ नि जब हजुरबालाई फाल्नलाई बुवा गएको देख्यो, नातिले डोको बोकेर गएको थियो नि होइन?
होइन। एक्ज्याक्टली एकदमै। तपाईँलाई चाहिँ किसुनजीले भन्नुहुन्थ्यो नि, कता कता हामी चाहिँ पञ्चहरूसँग राजाहरूसँग लड्दा लड्दै हामीले पनि त्यही संस्कार चाहिँ पार्टीभित्र पनि भित्रायौँ भन्नुभयो।
अथवा कम्युनिस्टहरूसँग सङ्गत गर्दा गर्दै यो
त्यो पनि भन्न सकिन्छ, त्यो पनि भन्न सकिन्छ। यो संस्कृति चाहिँ काङ्ग्रेसमा अहिले यता जे देखिएको छ, अब यसलाई म चाहिँ काङ्ग्रेसमा एक लिडरसिप चेन्ज हुनुपर्थ्यो, शेरबहादुरजीको लिडरसिप चेन्ज गर्ने एउटा सुनौलो अवसर जेनजी आन्दोलनले ल्याइदियो। काङ्ग्रेसभित्र व्यापक चाहिँ रिफर्म हुनुपर्छ। त्यो रिफर्मको एउटा पनि एजेन्डा यो कार्य समितिले पास भएन। एकछिनलाई मानु न
होइन, शेरबहादुर देउवा चेन्ज हुने कुरा त स्वयं उनी आफैले म हुँदिनँ बाबा हुँदिनँ भनि नै रहेका थिए।
भनिसक्दाखेरि चाहिँ अब चाहिँ पार्टीभित्र रिफर्मको एजेन्डाहरू अगाडि सार्नु पर्थ्यो।
तपाईँलाई शेरबहादुर देउवा मोडेस्ट लाग्यो कि उनी रिजिड लाग्यो? अहिले आएर
यता जेनजी आन्दोलनपछि उनी मोडेस्ट लाग्यो मलाई।
मोडेस्ट लाग्यो। अहिलेको यो तगारो
अब होइन, कुनै छलछाम छैन भने भोलिको दिनहरूमा त्यो छलछाम देखियो केही गरी, फेरि प्रधानमन्त्री हुने महत्त्वाकांक्षा आयो, फेरि सक्रिय सभापति हुने आयो, फेरि एक वर्ष थपे भने उनले आज जुन चाहिँ हाइट गेन गरेका छन् यो हाइट फेरि टिक्नेवाला छैन।
त्यो त होइन, त्यो त हामीले अहिले उनी फेरि यो झगडा मिलाउने बहानामा पर्दा पछाडिबाट जसरी प्रवेश गरेको 2-3 दिनमा उनले टुङ्गो लगाइदिए, चाहे जसरी होस् उनी सक्रिय।
त्यसले अहिले भइरहेका युवा बुढा सबैको अयोग्यतालाई चाहिँ नङ्ग्याइदिएको छ। सिङ्गापुरबाट शेरबहादुरजी नै आएपछि मात्रै चाहिँ यो तालिका जुन चाहिँ प्रस्तुत भएको छ हिजो, त्यसले के पुष्टि गर्यो भने के शेरबहादुर जतिको चाहिँ एसर्टिभ र चाहिँ निर्णय क्षमता भएका, त्यो इच्छा शक्ति भएका त्यहाँ अरू छैनन् त, थिएनन् त। उनीहरूलाई पर्खिनु पर्ने, उनीहरूले मिलाउनु पर्ने, उनीहरूले भनेपछि सर्वसम्मति हुनुपर्ने, यो के हो? यो चाहिँ के हो? यो के सबैले उनीसँग फेरि सरेन्डर गरेर देउपा आऊ काङ्ग्रेस बचाऊ भनेको हो त कि के हो यो चाहिँ? यो प्रश्न त मेरो पनि छ।
के हो त यो?
यो यो चाहिँ कता कता के हो भन्दाखेरि चाहिँ यो सबै चाहिँ इन ग्रसमा काङ्ग्रेसभित्र लिडरसिपको चाहिँ अभाव चाहिँ क्राइसिस चाहिँ देखिरहेको छनक मात्रै हो कि यो क्रोनिक भएको हो?
उनी नै आएपछि मात्रै टुङ्गो लाग्यो भनेको क्राइसिस। देउवा पुनः सक्रिय हुने ठाउँ कहाँनिर छ?
सबैतिर देखियो नि त। कार्यतालिका आयो, सर्वसम्मति भयो, सेन्ट्रल कमिटीको मिटिङ टुङ्गियो,
एक घन्टामै होइन?
एक घन्टा पनि लागेन। सक्रिय हुने ठाउँ कहाँ हो र? त्यो औरा हेर्नुहोस् न, त्यो औरा त देखियो नि त, रिजल्ट त आयो नि त, होइन?
मतलब निहालेर हेर्नु पर्यो होइन?
कसैले कार्यतालिकामा चाहिँ जसरी चाहिँ निजामती सेवा ऐन पास हुँदाखेरि कसैले हेरेनन्, त्यस्तै यो पनि कसैले चाहिँ राम्ररी चाहिँ ढङ्गले हेरेको पनि म देख्दिनँ। किनभने त्यहाँ मैले अब सरसर्ती हेर्दा 9 ठाउँमा मैले ओभरल्यापिङ देखेको छु।
मतलब सबलाई हेडेक के भइराखेको रहेछ भने एउटा कार्यतालिका आइहाल्यो,
त्यो सच्याउनै पर्ने ठाउँ 9 ठाउँमा मैले देखिसकेँ। अब आज सभापतिको चुनाव छ, मोरङ जिल्लाको एक्जाम्पल दिउँ, आफ्नै जिल्लाको, त्यहाँ 51% आएर भने भोलि के गर्ने भनेर सोचेको पनि छैन।
आइहाल्छ होइन?
भोलि प्रदेश सभाको छ।
आजै आइहाल्छ,
जबसम्म 51%बाट सभापति छानिँदैन, आउँदैन, तबसम्म त्यसको भोलिपल्ट हुन्छ भन्ने छ।
रिजल्ट आउँदैन।
फेरि 3 जना 4 जनाले भोट ल्यायो भने त्यति पनि त्यहाँ बुद्धि पुऱ्याएको जस्तो देखिँदैन कार्यतालिकामा। मुख्य कुरा के हो भने कार्यतालिका आएको छ र यसलाई रिराइट गर्नुपर्छ। यो मेरो रिक्वेस्ट तपाईँको माध्यमबाट हो।
अघिको मैले तपाईँको एउटा कुरामा चाहिँ मलाई अलिक गम्भीर लाग्यो, डिफेम गर्ने कल्चर चाहिँ नेपाली कङ्ग्रेसमा प्रवेश गरेको छ भनेको राणासँग लड्यो, पञ्चसँग लड्यो, राजासँग लड्यो, कम्युनिस्टसँग सङ्गत गर्यो र त्यो गुण यतातिर सर्यो।
यो त खतरनाकै छ। यो काङ्ग्रेसमा अलिक 2 दशक 2.5 दशकदेखि चाहिँ अन्तर्घातको कल्चर चाहिँ हाबी भएको थियो। अब त्यतिले पुगेन। यो नयाँ संस्कृति, नयाँ कल्चर, नयाँ सिभिलाइजेसनको सुरुवात हुन खोज्दैछ। यसलाई चाहिँ कसै गरी हुन्छ, मैले त्यसैले अघि विश्वप्रसाद कोइरालाको रिकन्सिलिएसनलाई
यसको पनि दोष सभापति शेरबहादुर देउवालाई जान्छ कि अरूलाई जान्छ?
होइन, यो त अब ग्रसमा काङ्ग्रेस चाहिँ सेन्ट्रल कमिटीलाई जान्छ नि।
सेन्ट्रल कमिटीलाई जान्छ।
शेरबहादुर एक्लैले नयाँ कल्चर स्थापित गर्न सक्दैनन्।
यो महाधिवेशन सम्पन्न गर्नको लागि त अब सिङ्गो नेपाली कङ्ग्रेस कार्य समितिको सक्रियता जरुरी छ हैन? त्यो नभइकन सम्भव छैन होला।
कम्तीमा पनि पदाधिकारीहरूको कम्तीमा पनि
इमान्दार प्रयास चाहिन्छ हैन? इमान्दार प्रयास चाहिन्छ।
इमान्दार प्रयास र इमान्दार इच्छा शक्ति भयो भने माघमा चाहिँ सम्पन्न हुन्छ, पुसमा हुँदैन। यो त सबैले भन्न सक्छन्, किनभने त्यो जुन ढङ्गको कार्यतालिका छ त्यसले 12 देखि 15 दिन थप लम्ब्याउने माग्दछ र काङ्ग्रेस जस्तो पार्टीले हाम्रो महाधिवेशन अगाडि छ र मुलुकको डेमोक्रेसीको चिन्ता गर्ने यो सरकार हो भने उसले पनि यो मुलुकमा चाहिँ 19वटा चाहिँ जिल्लामा चाहिँ त्यतिखेर चाहिँ हिउँ पर्ने सम्भावना रहन्छ, चिसो हुन्छ भनेर यो दुवै कुरालाई अलिकति गोल पोस्ट चेन्ज गर्नुपर्ने अवस्था चाहिँ छ।
अहिलेको भनाभन हेर्दा, अहिलेको कचिङ्गल र झैझगडा हेर्दाखेरि चाहिँ नि अब नियमित महाधिवेशनमा जाने भनेको मतलब त 15औं महाधिवेशन हो नि त यो होइन? नेपाली कङ्ग्रेसको सभापति को हुने भन्ने कुराको चाहिँ नि लडाइँ हो पनि भन्न सकिन्छ,
त्यो पनि छ। सभापति
किनभने कार्यतालिका मैले ल्याएँ भनेर क्रेडिट लिन खोज्नु भने मतलब त भोलि त्यो पनि भोटमा कन्भर्ट हुन्छ, कार्यकर्ताले प्रभावित हुन्छ,
अनि यो कार्यतालिकाको क्रेडिट कसैले लिने हो भने त्यो शेरबहादुर देउपाले लिने हो र उहाँ सभापति उठ्दै हुनुहुन्न, किनभने महामन्त्री र सहायक महामन्त्रीले ल्याएको कार्यतालिका फेल खायो, होइन? फेल खायो नि त्यो त, फेल खायो त्यो त अगाडि बढ्न सकेन।
फेल खायो त्यो त।
कि त्यसलाई चाहिँ मैले भनिहालेँ नि, कुनै पनि चिज ल्याउनको लागि होइन कि त्यसलाई त्यो ल्याउनुभन्दा अगाडिको तयारी त्यो दुवैमा देखिएन।
यो
शेरबहादुरजीले यो प्रस्तुत गरेको कार्यतालिका माध्यम मात्रै चाहिँ पूर्ण खड्का हो। पूर्ण खड्काले नै ल्याउने भए त पहिले ल्याइहाल्थ्यो नि।
यो अहिले ल्याएको कार्यतालिकाले अथवा शेरबहादुर देउवाले विशेष महाधिवेशनलाई इग्नोर गर्नुको कारण चाहिँ के देख्नुहुन्छ?
त्यो एउटा उहाँ आफ्नो जाँदा जाँदैको कार्यकाललाई विशेष महाधिवेशनबाट टुङ्ग्याउन चाहनुहुन्थेन होला। मैले उहाँलाई बेनिफिट अफ डाउट दिएँ,
एउटा शब्द उहाँले प्रयोग गरेको देखेँ, विशेष महाधिवेशनमा गयो भने पार्टी फुट्छ भने, त्यो भनेको के रहेछ?
पार्टी फुट्छ यस्तो होला।
प्रतिशत
54% यो हो, त्यहाँ 46 त छैन नि, छैन नि। ठिक यस्तै थियो नि जन्मसङ्ग्रहमा पनि। 36 सालको 37 सालको जन्मसङ्ग्रहमा 54 र 46 भएको थियो होइन। त त्यसले देश त दुई टुक्रा भएको थियो नि त्यतिखेर। यो त
त्यति त्यति पर जान्छ नेपाली कङ्ग्रेसको भने।
होइन, अब थाहा छैन, अब त्यो होइन भन्ने आधार त्यो उहाँहरू त त्यो पिँढीको मान्छे हो नि, उहाँहरूसँग त्यो चाहिँ छ, त्यसले देश
तर मैले तर तपाईँले सुनिराख्नु भयो होला 1-1.5 महिना यतादेखि चाहिँ बाक्लो गरी एउटा बहस के थियो, खास गरी कङ्ग्रेस वृत्तभन्दा बाहिर चाहिँ नि अलिकति वामपन्थी वृत्तका विश्लेषकहरू, लेखकहरू, टिप्पणीकारहरूको फुटे हुन्छ काङ्ग्रेस, यस्तो कचपच गरेर बस्नुभन्दा दुईटा प्रजातान्त्रिक पार्टी हुन्छ, के फरक पर्छ,
होइन। होइन, वामपन्थीहरूको त्यो आफ्नो अनुभवजन्य चाहिँ अभिव्यक्ति हो। नेपालको वामपन्थी बुद्धिजीवीहरूले धेरैपल्ट कम्युनिस्ट फोडे होइन। वामपन्थी बुद्धिजीवी जस्तै चाहिँ यहाँ चाहिँ प्रजातान्त्रिक बुद्धिजीवीहरू पनि छन्, फेरि फुटाइदियो भने।
फुटाइदिउँ भने।
तर फुटाएकाहरूले के गरेका छन् त्यसलाई निहालेका छैनन्। फेरि
अस्ति लोकराज बरालले पनि फुटे हुन्छ बरु यस्तो झगडा गरेर बस्नुभन्दा
भन्नुभयो होला, उहाँ पनि एउटा अनुभवी मान्छे हो होइन, उहाँले भनेको कुरालाई अब फुटे हुन्छ भनेर भन्दा त दिक्क लाएर पनि भनेको हुन्छ नि, दिक्क लाएर यसै गरी फुटे नै हुन्छ नि बरु होइन। घरमा पनि दुई दाजुभाइ त झगडा गरेर बस्दा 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 वाक्क भयो भने छुट्टै हुन्छ भने अब
छुट्टा बरु भन्छ। काङ्ग्रेसमा त्यो छुट्टिने एउटा पृष्ठभूमि पनि तयार थियो। तपाईँले हेर्दाखेरि
त्यस्तो काङ्ग्रेसलाई फुटाएर लिएर जान सक्ने आँटिलो नेता अहिले छैन,
मैले सुन्दै थिएँ कि नेपाली राष्ट्रिय काङ्ग्रेस भनेर विधान सिधान तयार पारेर नाम पनि तयार पारेर राखेको थियो भनेर, कतै गलत त सुनिनँ मैले
त्यो गट्स भएको मान्छे छैन। काङ्ग्रेसलाई फोडेर त्यो छैन त कहाँ हुन्छ त्यो, यस्ता लुरेहरूबाट त हुँदैन।
त्यो आँट
म त अहिले नै भनिदिन्छु, त्यो खुटी हेरेर थाहा हुन्छ नि, खुटी हेरेर थाहा हुन्छ नि कसले किन त्योसँग।
तपाईँले पत्याउनु भएन।
हेर्नुहोस्, पार्टी फुट्नको लागि एउटा वैचारिक सोलिड फाउन्डेसन चाहिन्छ,
अस्ति गुरु घिमिरेले भने पनि सुन्दै थिएँ मैले,
वैचारिक सोलिड फाउन्डेसन छैन। यहाँ त के छ भनेर भन्दाखेरि शेरबहादुरले हटे, जेनजीले आन्दोलन गरिदिए, सबै अरूको खुट्टा मुनि छ के। जेनजीको आन्दोलन भयो, जेनजीको आन्दोलन शेरबहादुरले कुटाइ खाए, डराएर उनले चाहिँ के गरे भन्दाखेरि चाहिँ कारावास दिए, आफू सिङ्गापुर भागे, अब मेरो पालो भन्ने हो।
खाए गफ।
यो कुनै सोलिड वैचारिक फाउन्डेसनमा साङ्गठनिक चाहिँ विस्तार गरेर होइन, पार्टीभित्र पनि चाहिँ मन जितेर देशको पनि मन जितेर चाहिँ सभापति हुनु को अगाडि आएको छ भन्नुहोस् त।
काङ्ग्रेस फुटे हुन्छ भनेर जति बुद्धिजीवीहरूले सुझाव दिए त्यसले कङ्ग्रेसभित्रका चाहिँ नि तपाईँकै शब्दमा लुरेहरू प्रभावित भएको पनि भेट्नुभयो कि
त्यति उत्साही भयो भने उत्साहित हुन सक्छन्, उत्साहित हुन सक्छन्।
भनेर होइन?
तर एउटा कुरा बुझ्नुपर्छ, हेर्नुहोस्, अब यो थाहा छैन, यो म एकदमै यसमा चाहिँ अलिक कठोर टिप्पणी गर्न चाहन्छु। फोड्दै भनेर भन्दाखेरि चाहिँ फुट्दाखेरि जहिले पनि पीडा हुन्छ, घरै फुट्दा दाजुभाइ फुट्दाखेरि पीडा हुन्छ, गाउँघर हाँस्छन् होइन, है झगडा गरेर फुट्दाखेरि त झन् चाहिँ हाँसेको हुन्छन् र त्यसको पतन असम्भावी छ होइन।
बिजोग हुन्छ नि,
गाउँघर जगत हँसाएर फुटेकाहरूको पतन सबै सिपी मैनालीले फुटेनन् कि वामदेव फुटेनन् कि, अब कम्युनिस्टहरूले फुटोस् भन्ने कम्युनिस्टहरूले फुटोस् भनेर सराप दिने यो नेपालको कल्चर हो।
सबका सब।
तर डेमोक्रेसीहरूले चाहिँ फुटोस् भनेर भन्ने चाहिँ कल्चर चाहिँ कल्चरलाई स्थापित गर्न खोजेका हुन् भने इतिहास एकपल्ट पल्टाए हुन्छ। मातृका प्रसाद कोइराला पनि फुटेकै हुन् होइन, परशुनारायण चौधरी पनि फुटेरै गएका हुन् होइन, बखान सिंह गुरुङ पनि गएका हुन्। आज फुटेर जाओस् भन्नेहरूले अगर कसैले त्यसबाट उत्साहित भएको छ भने सोचिहाल्नु, यो वामपन्थी बुद्धिजीवीबाट चाहिँ प्रभावित भएर चाहिँ यिनीहरूले भनिरहेका छन् भनेर बुझे हुन्छ। किनभने पार्टी फोड मान्छे इन्टेलेक्चुअलले पार्टी चाहिँ सल्लाहमा पार्टी बनाउने हो भने त देवराज पाण्डेको पार्टी ठुलो हुन्थ्यो होला कुनै जमानामा, 46 सालपछिको। धेरै उत्साही हुने ठाउँ छैन यसमा,
यो गफ गर्नु त सकियो।
यो धेरै सजिलो छ गफ गर्न, तर एउटा सानो वार्डको सङ्गठन गरेर अगाडि बढ्ने काम कति गाह्रो छ। त्यो पार्टीमा त्यो जुत्ता ख्याउनेहरूलाई, त्यो जवानी त्यसमा लगाउनेहरूलाई थाहा हुन्छ। त्यो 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 चाहिँ आर्म चेयरमा बस्नेहरूले चाहिँ त्यसको अन्दाज गर्न सक्दैनन्।
भोट
त्यसको लागि चाहिँ आफ्नो जीवन जवानी सबै त्याग गरेको हुनुपर्छ र कठोर तपस्या गर्नुपर्छ पार्टी बिल्डिङमा। अहिले त्यसको एउटा ठुलो एक्जाम्पल 3 वर्षसम्म बिहारको चाहिँ बेगुसराय, पटना, पूर्णिया, तपाईँ मेरो घर छेउको बोर्डर अररिया, सारा 3 वर्षदेखि करोडौँ अरबौँ रुपियाँ खर्च गरेर संसारमा चाहिँ चिनेको पर्सनालिटीले म पार्टी बनाउँछु भनेर लाग्दाखेरि प्रशान्त किशोरको 243मा 241 ठाउँमा चाहिँ जमानत जफत भयो।
त्यही त, एक ठाउँ पनि जितेनन् गाँठे।
जित्ने कुरै छोड्नु न, जमानत 2 ठाउँमा जोगियो होइन। म त त्यही छेउमा बस्छु नि बिहारतिर।
सुझाव दिन सकिने रहेछ। उनीसँग त स्कुल लिन्थ्यो होइन,
होइन होइन, सुझाव दिनेहरूले के गर्छन् त फेरि आफूले जे गरिरहेका अर्कोलाई अर्कोको जीवन बिगार्छन्।
उनी त क्लास लिन्थ्यो त होइन, कसरी जित्न सकिन्छ भनेर।
कसरी चुनाव जितिन्छ भनेर उनले चाहिँ 9-10वटा स्टेटमा चुनाव जिताएका अनुभव थियो। रणनीति बनाउनु र सल्लाह दिनु जति सजिलो छ, सङ्गठन गर्नु त्यति नै गाह्रो छ।
कङ्ग्रेसको अहिलेको बैठकमा चाहिँ एउटा चर्चा मैले बाक्लो गरी के पनि सुने भने, तपाईँले याद पनि गर्नुभयो होला, चुनावको कमान्डर तोकौँ दुईटा महामन्त्रीलाई, सँगै अर्को प्रस्ताव चाहिँ गगन थापालाई भावी प्रधानमन्त्री भनेर प्रस्ताव गरौँ र यसले कङ्ग्रेसलाई चाहिँ नि ऊर्जा दिन्छ, भोट पनि दिन्छ भनेर। कङ्ग्रेसले 56 सालमा पनि यो अभ्यास त एकचोटि गरेको थियो, त्योभन्दा अगाडिको मलाई त्यति याद भएन। यो प्रस्ताव कतिको राम्रो थियो र यो प्रस्तावले कुनै ठाउँ लिएको देख्नुभयो कि देख्नु भएन?
त्यसले मलाई लाग्छ गगनलाई हार्म
कसरी
गर्छ उनका चाहिँ पार्टीभित्र पनि र अब चाहिँ बाहिर पनि उनका विरोधीहरू चाहिँ उनलाई चाहिँ सिद्ध्याउनुको लागि लाग्छन्। त्यो गलत बाटो हुनसक्छ कि त्यसको लागि पहिला राष्ट्रपति चाहिँ पद्धति अपनाऊ संवैधानिक रूपमा। पार्लियामेन्ट्री सिस्टममा कृष्णप्रसाद भट्टराईको पनि विशिष्ट परिस्थितिमा गिरिजाप्रसाद कोइरालाको व्यक्तिगत इच्छामा आफूले अन्तरिम चाहिँ मध्यावधि चुनाव गराएको पृष्ठभूमिमा पार्टीलाई युनिफाइड गर्छु भनेर किशुनजीलाई प्राइम मिनिस्टर बनाउँछु भनेर उहाँले चाहिँ त्यो सेकेन्ड पार्ट हो। किशुनजीको नाम अगाडि सार्दा पार्टी युनाइट भएर चुनावमा लाग्छ, त्यो उहाँको पहिलो पार्ट हो, पहिलो शिक्षा हो होइन। अहिले गगनलाई अगाडि सार्दाखेरि प्रधानमन्त्रीमा पार्टी युनाइट हुन्छ कि डिभाइड हुन्छ, पहिला सुरु त्यहाँ सोच्नुपर्छ। मलाई लाग्छ पार्टी चाहिँ युनाइट हुँदैन, थप डिभाइड हुन्छ, थप डिभाइड हुन्छ होइन।
डिभाइड हुन्छ?
कृष्णप्रसाद भट्टराईलाई गरेको घोषणा र आज त्यो भट्टराई, त्यो गिरिजाप्रसाद र आजको दिनमा चाहिँ जुन हामी चाहिँ कल्पना गर्दैछौँ, मलाई त्यस्तो आपत्ति हुने कुरा होइन के पनि यी सबै कुराहरू होइन। मलाई त गुड गभर्नेन्स चाहिन्छ, त्यति हो मेरो आपत्ति त होइन। अब त गुड गभर्नेन्स मात्रै पनि होइन, अहिलेको संसारको चाहिँ जुन ट्रेन्ड छ नि, यसमा अस्ति कतातिर तपाईँले अहिले पटक पटक सोधिरहनु भएको चाहिँ गगनले नि भनेका थिए क्यारे, अहिलेको संसारको सबै सरकारहरू चाहिँ जुन ट्र्यापमा परिरहेका छन् नि, अहिलेको संसारमा जति पनि चाहिँ भनौँ यो जेनजी आन्दोलनले के केलाई आगो लगायो, पार्लियामेन्टलाई कसलाई भगायो, त्यो एक्जिक्युटिभलाई के जल्यो, जुडिसियरी कसका घरहरू जले, नेताका, कसका घरहरू जले, व्यापारीका, व्यापारी भवनहरू, प्रतिष्ठानहरू।
एक्जिक्युटिभलाई, नेताका,
किन यसको अध्ययन भएको छ। यसको पछाडिको कारण के छ भने यी सबै संस्थाहरू अब काम नलाग्ने भएर इमोरल भयो भन्ने छ। यहाँबाट आम जनताले जस्टिस भइरहेको छैन। अहिले पार्टीहरूको बारेमा पनि यो डिबेट छ नि, पार्टीभित्र डिसिजन हुन्छ तर जस्टिस हुँदैन भन्ने छ, सुप्रिम कोर्टभित्र जस्टिस त हुन्छ तर डिसिजन हुँदैन भन्ने छ। आज अहिले गभर्नेन्सको समस्या छैन, मोरलको समस्या, इमोरल एक्टिभिटीहरू धेरै भयो यस्तो संस्थाहरूबाट भन्ने छ। यो कुरो ग्लोबल अमेरिकामा पनि चलिरहेको छ। अमेरिकामा एउटा सर्वे भएको छ, प्यू सर्वेले गर्छ, उसले अमेरिकामा भइरहेका अहिले इन्स्टिट्युसनहरू कुनैले पनि चाहिँ जनतालाई सेवा दिँदैन भनेर 67% त्यसको रिजल्ट आएको छ, 67%। नेपालमा पनि मान्छेलाई यो विश्वास छैन अहिलेको क्याबिनेटबाट, अहिलेको पार्लियामेन्टबाट, अहिलेको जुडिसियरीबाट, अहिलेको यिनीहरू न्याय गर्दैनन् भन्ने चाहिँ, जस्तो अविश्वासको खाल्डो मैले भने नि अहिले काङ्ग्रेसभित्र एकदमै दह्रो किसिमले बसेको छ भनेर, यो पनि एउटा इन्स्टिट्युसन त हो नि काङ्ग्रेस पनि, त्यसले न्याय गर्दैन भनेर चाहिँ, त्यसले न्याय गर्दैन भन्ने गगनलाई पनि लागेर गुरुलाई पनि लागेर उनीहरूले तलवार उठाएका छन् विशेष अधिवेशनलाई विथड्र नगरेर।
त्यही त, त्यसले न्याय गर्दैन भन्ने
किन त्यस्तो गर्नु पर्यो त?
यो जेनजी आन्दोलनलाई पनि त्यही हो, सुप्रिम कोर्टले न्याय गर्दैन भन्ने लागेको होला।
त्यसकारण उनीहरूले आगो लगाए।
त्यस कारणले जसले न्याय गर्दैन त्यसलाई न्यायमूर्ति किन भन्ने, न्यायालय किन राख्ने भन्ने भयो। यो मनोविज्ञान मैले खालि यो नेपालमा गरेको ठिक बेठिक भनिरहेको छैन, यो बेठिकै हो, तर यो चलिरहेको छ तपाईँलाई।
अनि यो त विश्वभरि नै भइरहेछ।
अनि फेरि त्यसमा अर्को एउटा कुरा पनि चलेको छ, त्यस्तो गर्दाखेरि ती युवाहरूलाई सबैतिर सेनाले चाहिँ कुनै किसिमको अवरोध गरेको छैन। यहाँ मात्रै होइन, पाकिस्तानमा पनि गरेन, श्रीलङ्कामा पनि गरेन। उसले सबभन्दा राम्रो के गरिन्छ भने त्यस्ता सत्ताधारीहरूलाई देशबाट भाग्ने बाटो चाहिँ बनाइदिएको छ सेनाले। त्यो यसो ख्याल गर्नुहोस्। अब बङ्गलादेश इन्डियामा आएर बसेका छन्, श्रीलङ्का त्यही हो। त्योभन्दा धेरै वर्ष पहिले अहिले युक्रेनमा वार भइरहेछ नि, त्यहाँ पनि यस्तै भएको थियो, भागेर गएको थियो 10-12 वर्ष अगाडि।
यो फेजमा त हामी कहाँ भइकन पनि त संसारको झन्डै झन्डै एक दर्जन देशहरूमा भयो नि त।
यो भइसकेको छ। त्यस कारणले यसपालि कङ्ग्रेसको पार्टी यत्रो 3 महिना बसेको अधिवेशन के अरे यो बैठकले एउटा पनि ग्लोबल पोलिटिक्स के हुँदैछ, इन्स्टिट्युसनहरूमाथि किन एट्याक भयो, आफ्नो नेतामाथि किन एट्याक भयो, भोलि ती सबै हुन नदिनेको लागि हामीले कसरी छलफल गर्ने, कुन डिबेट गर्ने, के गर्ने, कसैले पनि चाहिँ
फिलिपिन्सदेखि तपाईँको मादागास्करसम्म भयो नि। बैठकले मतलब गरेन, त्यो मुद्दा नै बनेन।
छलफलै भएन त्यहाँ। अनि सेन्ट्रल कमिटीमा नीतिगत रूपमा छलफल हुने ठाउँ त्यो पार्टीको,
यसको मतलब चाहिँ नि म कसरी एउटा पदमा पुग्न सक्छु अथवा म कसरी हाबी हुन सक्छु भन्ने कुराले मात्रै ठाउँ लियो।
त्यहाँ के थियो भने एकदम खुद्रा मसिना कुराहरूले चाहिँ प्राथमिकता पाए पर्सनल इन्ट्रेस्टमा।
पर्सनल इन्ट्रेस्ट भन्नुहोस् न, कन्ट्री
वास्तवमा इगोको चाहिँ सेन्ट्रल कमिटी हो यो,
इगोको एउटा हद भन्नुहोस्।
इगो हठयोगीहरू धेरै भए पार्टीमा, जसले जोगी हुनु, हठयोगीहरू त पशुपतिको सत्तालमा जानु पर्थ्यो नि, मैले भनेकै हुनुपर्छ भनेर। हेर्नुहोस्, कैयन कुराहरू जेनजी आन्दोलनपछि काङ्ग्रेस पार्टीभित्र दबाबहरू राम्रो पनि भएको छन्, तर कैयन कुराहरूमा चाहिँ म देखेको छु गलत संस्कृतिहरू पनि अगाडि बढ्दैछन्। कैयन कुराहरू जनताका कुराहरू चाहिँ पुरै छोडिएका छन्। यसमा अलिकति आरोपित पनि भए होइन। वास्तवमा विवादै गर्नुपर्ने थियो भने बहसकै सुरुवात चाहिँ किन राष्ट्रिय निर्वाचनभन्दा पहिले काङ्ग्रेसको महाधिवेशन गर्ने र त्यो गर्दाखेरि चाहिँ राष्ट्रिय निर्वाचनलाई पोजिटिभ इफेक्ट गर्छ कि नेगेटिभ गर्छ, यो पनि बहस चलाउनु पर्थ्यो नि। राम्रो बहस त यसमा हुनुपर्थ्यो 3-4-5 दिनसम्म, त्यतापट्टि चाहिँ प्रवेश भएन।
तर त्यो त प्रवेश भएन।
जुन चिजमा चाहिँ बहस वास्तवमा
यो महाधिवेशनमा एकै मिनटमा म एउटा कुरा टुङ्ग्याएर अगाडि बढ्छु। त्यसपछि यसमा चाहिँ अब अघि मैले थोरै एउटा अलिकति लाक्षणिक ढङ्गले मात्रै सोधेँ, अलिक सिधै सोध्न चाहेको, सभापति को हुने भन्ने विषय अबको सबैभन्दा प्रखर, त्यहाँ झन् डिभाइड गर्ने अर्को ठुलो मुद्दा हुन्छ होला मेरो विचारमा नेपाली कङ्ग्रेसभित्र। यो बिचमा अलिकति कहिले बोली फेरेको जस्तो लाग्ने, कहिले नअडिएको जस्तो लाग्ने, कहिले यसो हेऱ्यो भने ए अँ नियमितै भनिराखेको थिएँ नि त भने जस्तो लाग्ने शेखर कोइराला छन्। एक हिसाबले यसो हेऱ्यो भने हराएको जस्तो पनि देखिने। फेरि तपाईँको मूल्याङ्कन के हो?
त्यसमा पनि अहिले संसारभरि चाहिँ मध्यममार्गीहरू हराइरहेको अवस्था छ। अहिले वास्तवमा कि तपाईँ एकदम एक्सट्रिम चाहिँ राइटिस्ट हुनुहोस् त्यसको कुरा सुनिन्छ, कि एकदम एक्सट्रिम पपुलिस्ट हुनुहोस् त्यसको कुरा सुनिन्छ। एकदमै राइटिस्ट, एक्सट्रिम राइटिस्ट हुनुहोस्, ट्रम्पले चुनाव पनि जित्दछ। मध्यममार्गीहरू संसारभरि हारिरहेका छन्, सेन्टर टु लेफ्ट हारिरहेको छ सेन्टरबाट। मलाई लाग्छ काङ्ग्रेसभित्रको आजको दिनमा अब उनको हाई साउन्डिङ भोइस पनि छैन होइन। अब नियमित अधिवेशन भनेर चाहिँ उनले जोडले भनिरहेको 2-3 वर्ष भयो सुरुदेखि नै। यसपालि अब एउटा परम्परा सुरु गरौँ, नियमित अधिवेशन होस् भनेर होइन। कैयन कमी कमजोरीको बावजुद पनि केही केही कुराहरूमा शेखर कोइरालाले स्ट्यान्ड लिएका छन् भने यो अहिले जुन नियमित अधिवेशनको जुन यो आयो नि, यो सफल पार्नुपर्ने दायित्व पनि उहाँको पनि हो। किन यो उहाँको एजेन्डा मैले 2 वर्षदेखि सुनिरहेको थिएँ मिडियाबाट कि अब 4 वर्षभन्दा बढी लिएर जानु हुँदैन, ठिक 4 वर्षमा भएको छ होइन।
उहाँको एउटा बोलीमा के सुन्दै थियो भने एउटा टाउको परिवर्तन गर्ने विशेष महाधिवेशनको पक्षमा म छैन भने मतलब उहाँ शेरबहादुर देउवालाई अलिकति फेभर गर्नुभयो भन्ने अर्थ लाग्छ त्यसको।
विशेष महाधिवेशनले टाउको फेर्ने कुरा कहाँ गरेको छ र?
सभापति फेर्ने कुरा त गर्यो,
सभापति मात्रै होइन नि, त्यसको कार्यविधि नै बनेको छैन नि। त्यसले के गर्ने भनेर त आजसम्म कसैलाई पनि थाहा छैन। यो त अहिलेसम्म लुकेकै कुरा छ नि। विशेष महाधिवेशन कसरी गर्ने भन्ने त छैन।
के गर्ने त कहाँ हो कहाँ हो।
विशेष महाधिवेशनको प्रावधान विधानमा छ, तर त्यसको न निर्देशिका छ न कार्यविधि छ, के पनि छैन।
उहाँ विशेष महाधिवेशनको पछाडि अथवा भनौँ त्यसलाई रुचिको रूपमा लिनु भएन शेखर कोइरालाले।
विशेषमा
नियमितमै गयो भनेदेखि म सभापति हुने ठाउँ बढ्छ भन्ने उहाँले चाहिँ आङ्कलन गरेको हुनुपर्छ। त्यसो भए
अब हेर्नुहोस्, उहाँको मनमा के थियो कस्तो थियो त्यो म जान्दिनँ, तर म उहाँको बाहिर सार्वजनिक रूपमा अभिव्यक्त भएका कुराहरूमा टेकेर चाहिँ दुईवटा कुरा भन्न सक्छु। एउटा कुरा उहाँ पक्कै हो नियमित महाधिवेशन 2 वर्षदेखि त्यो रटान थियो, उहाँले सेन्ट्रल कमिटीको बैठकमा भन्नुभएको थियो। किन भनेर भन्दाखेरि चाहिँ सधैँभरि थप्नुपर्छ भन्ने जरुरी छैन भनेर भन्ने थियो। त्यो कुरा स्थापित पनि भयो। अहिले नियमित महाधिवेशनतर्फ कांग्रेस जाँदैछ। अब सायद चाहिँ के थियो भन्दा नियमित विशेषभन्दा नियमिततर्फ उहाँको जोड थियो भने फेरि विशेष महाधिवेशन माग्नेहरूले पनि आफ्नो त्यो सिग्नेचर क्याम्पेनमा नियमित महाधिवेशन नभएको खण्डमा विशेष महाधिवेशन मागेका छन्। त्यसको पेट बोलीमा होइन कि प्रष्ट बोलीमा त्यही नै लेखेको छ। उनीहरूले मागेको नियमित महाधिवेशन हो विशेष महाधिवेशनवालाहरूले, त्यो नभएको खण्डमा विशेष महाधिवेशन गरौँ भनेर भन्ने हो।
विशेष महाधिवेशन
त्यस कारणले यहाँनिर चाहिँ यो सिग्नेचर क्याम्पेन र शेखर कोइरालाको चाहिँ कता कता गाँठो जोडिएको छ कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
त्यो शेखर कोइराला र गगन थापाको बिचमा पनि संवाद भयो। उहाँले पनि गगन थापालाई त कन्भिन्स गर्न सक्नु भएन नि होइन, यसो गरौँ भनेर। भोलि मानिलिनुहोस् शेखर कोइराला नै सभापति हुनुभयो भने प्रतिपक्षी गगनलाई सम्हाल्न त निकै कठिन पर्छ त उहाँलाई।
यसै पनि कठिन भइरहेको छ नि। तपाईँ शेखर कोइरालाको र गगनको एजको बिचमा चाहिँ 25 वर्षको फरक छ, छैन? बाउ छोराकै जस्तो छ नि यस त। सबभन्दा बढी चाहिँ मनोवैज्ञानिक दूरी त बाउ छोराकै हुन्छ नि, बाउ छोराकै हुन्छ नि, होइन?
बाउचराकै हुन्छ,
हरेक छोरा चाहिँ आफ्नो टिनेजदेखि नै बाउसँग टाढिँदै जान्छ, टाढिँदै जान्छ नि।
टाढिन्छ
उसका इच्छा आकाङ्क्षा त उसको पियर ग्रुपले पुरा गर्छ त्यतिखेर। तर जब ऊ आफू बाउ बन्छ र उसका सन्तान अलिक ठुलो हुँदै जान्छन् अनि ती बाउलाई सम्झिन्छन्, ए हिजो त बाउ ठिकै थिए भनेर।
त धेरै वर्षपछि सम्झिन्छ।
तर त्यसैलाई भन्छन् परिपक्वता, होइन? त्यस कारणले यो कुनै अस्वाभाविक होइन कि गगन र शेखर कोइरालाको बिचमा धेरै चाहिँ असहमतिको बिच पनि सहमति हुन सक्छ। शेरबहादुरको र गगनको बिचमा या गुरुको बिचमा पनि धेरै असहमतिको बिचमा पनि सहमति हुनसक्छ। त्यही त हो डाइभर्सिफिकेसन भनेको। मुलुक चाहिँ डाइभर्सिफाइड छ, भूगोल मात्रै होइन, वनस्पति पनि, मान्छे पनि, लिडरसिप पनि।
यहाँनिर यहाँ दुईटा पात्रको चुनौती, शेखर कोइरालाको चुनौती के हो महाधिवेशनलाई नै लिएर,
चुनौती त प्रशस्तै छ नि, चाङ छ चुनौतीको।
अनि आफै सभापति हुने कस्टमा
अब सबै साथीहरूलाई समेटेर यो जुन पन्पेको जुन चाहिँ यहाँ हुर्किँदै गएको यो चाहिँ एकले अर्कालाई चाहिँ इन्टोलरेन्ट गर्ने संस्कृति छ, त्यो चाहिँ कसरी कम गर्नुहुन्छ उहाँले?
गगनको
उसको पनि त्यही हो, ऊ सभापति भयो भने भोलि उसलाई यसैले खान्छ, जसले जे रोपेको छ त्यसले त्यसैलाई खान्छ।
यो काङ्ग्रेसको पुरा
त्यसैले यो काङ्ग्रेसभित्रको यो नयाँ संस्कृति यसपालि विकसित भयो।
यो
यसपालि यसमा सोसियल मिडियाले बहुत ठुलो चाहिँ रोल खेलेको छ, होइन?
रोल खेलेको छ, रोल
सोसियल मिडियाले सबै कुरा राम्रो गरेको छ, यो म मान्दिनँ। कैयन कुराहरू कैयन मान्छेहरूका घर घरमा पीडा दिएको छ यसले, होइन? तर यो रुक्दैन, यो चलिरहन्छ। अब त्यसलाई पचाउन सक्ने गैँडाको छाला बनाउनु पऱ्यो, मैले बनाएँ यस्तो, होइन? मलाई वास्तै लाग्दैन, होइन? तर सबैले त्यो अवस्थाबाट शेरबहादुर जस्तो होइन, उनी त हेर्दै हेर्दैन नि, उनी चलाउँछ, म त हेर्छु, चलाउँछु, गाली पढ्छु, सुन्छु र पनि मलाई चाहिँ असर
अथवा शेरबहादुर देउवाको जस्तो उनी हेर्दै हेर्दैनन्, तपाईँ पचाउनुहुन्छ, उहाँ चाहिँ के गर्नुहुन्छ, हेर्दै हेर्नुहुन्न,
पचाउने होइन, म त्यसलाई लिँदै लिन्न।
उहाँ चाहिँ हेर्दै नहेर्ने सक्यो मस्त राम्रो,
सिद्धियो सिद्धियो। त्यो बाटो अहिले धेरैजना गइसके। मलाई भन्छन् कि अब मैले पनि छोडेँ भन्छ, किनभने त्यसलाई त्यो चाहिँ पचाउन पनि चाहिँ गाह्रो छ नि मान्छेलाई चाहिँ।
त्यो शान्तिको मार्ग रहेछ त्यो।
तपाईँलाई फेरि यस्तो छ नि, राजनीतिक र वैचारिक चाहिँ डिफ्रेन्सेस त्यहाँ आउँदैन नि। घर परिवारमै चाहिँ तपाईँलाई चाहिँ अश्लील शब्दको प्रयोग समेत चाहिँ त्यहाँ हुन थालिरहेछ सोसियल मिडियामा, होइन?
ज्ञान यो अघि तपाईँले भन्नुहुन्थ्यो नि, काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले राष्ट्रिय समस्याको समाधानको लागि सूत्र पनि दिन सक्नु पर्थ्यो नि होइन?
त्यो त सबभन्दा प्राइम कुरा थियो नि। आखिरमा पार्टी कसको लागि चाहिएको र? पार्टी गगन या शेखर कोइरालाको लागि हो र? पार्टीको माध्यमबाट चाहिँ आम नेपाली जनतालाई रूपान्तरण गर्ने भन्ने होइन र? अनि आम नेपाली जनतालाई रूपान्तरण गर्ने एजेन्डै छलफल हुँदैन भने यस्तो पार्टी त बकवास पार्टी भन्दा पनि हुन्छ नि।
अहिले
यस्तो पार्टीलाई अहिले त म भन्छु फेरि तुरुन्तै केही कुराहरू अब हेर्नुहोस् त, एकछिनलाई ख्याल गर्नुहोस्, पार्टीभित्र अब अहिले राष्ट्रिय निर्वाचन छ, कैयन एजेन्डाहरूको बारेमा छलफल, कैयन एजेन्डाहरूलाई डिरेक्सन दिनुपर्नेछ देशलाई।
हो छन्।
भू राजनीतिको यो चपेटामा नेपाल फसिरहेको छ, यो के हो यो के हो भन्छ। चाइनाले त्यसै गरी सोध्छ, इन्डियाले त्यसै गरी सोध्छ, अमेरिका त्यसै गरी सोध्छ, उता इन्डिया र चाइनाको यो बिचमा चाहिँ फसिरहेको छ। लगानी जिरो। म अस्ति चाहिँ उहाँ विराटनगर गएको थिएँ, विराटनगरका व्यापारीहरू जेनजी आन्दोलनपछि फेरि के हुने हो भनेर यसो राति अलिकति काठमाडौँमा गडबड भयो कि भागेर चाहिँ फायर स्टेसन गएर बस्नुपर्ने स्थिति छ। देशबाट बाहिर, देशभन्दा बाहिर इन्भेस्टरहरू सुरक्षित ठान थालेर छन् बोर्डरमा बिहारको। तपाईँ कल्पना गर्नुहुन्छ जुन नेपालमा राति 12 बजे 1 बजे हिँड्दाखेरि पनि, यही नेपालमा होइन, 72 सालको भुइँचालोमा नेपालीहरूले देखाएको चाहिँ सद्भाव, एकले अर्कालाई चाहिँ गरेको चाहिँ सहयोग, एकले अर्कालाई गरेको चाहिँ त्यो चाहिँ त्याग होइन, भुइँचालोमा त्यो थियो नि।
हो हो
72बाट 82मा आउँदाखेरि हेर्नुहोस् त, यही नेपालमा नेपाली युवाहरूले नेपालको चाहिँ पार्लियामेन्ट जलाइदिए। आखिरमा यो 10 वर्षमा कुन संस्कृति हामीले चाहिँ अपनाएका छौँ त? किर्तिपुरको इङ्ग्लिस डिपार्टमेन्ट जल्दाखेरि चाहिँ हामी चुप लाएर बस्यौँ नि, होइन? हामीले यस बिचमा कैयन यो 10 वर्षमा कैयन यस्ता चाहिँ कर्महरू चाहिँ सिकायौँ जसले गर्दा त्यही सिके युवाहरूले गए हुने रहेछ नि,
गरे हुने रहेछ, कसले के गर्छ र, जलाइदिए
होइन, जलाइदिए
भनेको देशभित्र मान्छे सुरक्षित हुन छोडेको, एउटा पटाका पड्क्यो भने मान्छे आत्तिने स्थिति बनेको छ। यस्तो मत
बनेको छ। हेर्नुहोस् तपाईँ त्यो राति तपाईँ कल्पना गर्नुहोस् त, 10 बज्दाखेरि कतिखेर सेना आउँछ र म सुरक्षित भएर सुतेँ भन्छ,
भन्ने भयो बडा। अहिले अब यस्तो मुद्दामा कङ्ग्रेस जब बोल्दैन भने यो पार्टीको सान्दर्भिकता कसरी रहन्छ त? यो पार्टीको सभापति हुनु, महामन्त्री हुनु, कुन्नी के हुनु, के अर्थ छ र त्यसको त?
केही अर्थ छैन यस पार्टीको। हेर्नुहोस्, पार्टीको सान्दर्भिकता चाहिँ उत्पन्न हुन्छ जनताको विश्वासबाट। अनि यो बोगस 6 लाख 7 लाख क्रियाशील भन्छ, मलाई त यो सबैभन्दा ठुलो एकपल्ट चाहिँ राजीव गान्धीले चाहिँ यसको बडो राम्रो चाहिँ उधेड गरिदिएका थिए कि यो इन्डियन नेसनल कङ्ग्रेसको पतन त्यहीँबाट सुरु हुन्छ जहाँबाट बोगस क्रियाशीलहरू सुरु भयो भनेर भन्छ। एउटै घरका बाउ छोरा छोरी अनि त्यहाँ आफू जित्नको लागि एउटा प्लेटफर्म तयार गरेर क्रियाशील सदस्यता वितरण गरिन्छ। त्यहाँ पनि त्यही भएको रहेछ। दुई चिजले चाहिँ त्यहाँ चाहिँ त्यो इन्डियन नेसनल कङ्ग्रेसको आज यो हविगत भएको छ, एउटा बोगस क्रियाशीलले अनि अर्को चाहिँ गठबन्धनले।
यो नेपाली कङ्ग्रेसले सिक्नुपर्ने कुरा
म अहिले भर्खर एउटा काङ्ग्रेसको मिटिङमा यही भन्दै थिएँ, तपाईँको आउनुभन्दा पहिले।
सिक्छ त? तपाईँलाई लाग्छ कङ्ग्रेसले सिक्छ?
अब काङ्ग्रेसमा यस्तो छ कि काङ्ग्रेसमा आफैले भोगेर त सिक्दैनन्, अरूले भोगेको देखेर के सिक्लान् जस्तो पनि लाग्छ।
उनीहरूले कसम खाएका छन् हामीले नसिक्ने भनेर।
करिब करिब
यो राष्ट्रिय राजनीतिमा चाहिँ नि चुनावको यहाँले कुरा गरिहाल्नु, विकल्प छैन। चुनाव भएन भने डिजास्टर हुन्छ, तपाईँ बारम्बार भनिराख्नु भएको छ, तपाईँले भनिराख्नु भएको छ बरु अलिकति 2-4 दिन चाहिँ समय थपे हुन्छ भनेर तपाईँले एक दुईचोटि दोहोऱ्याइकन भनिसक्नु भएको छ, म त्यसमा प्रवेश गरिनँ। अन्तरिम सरकारप्रति यो अविश्वास चाहिँ किन छ?
होइन, यस्तो भयो भने त अन्तरिम सरकारको पृष्ठभूमि जेनजी आन्दोलन हो, होइन? जेनजी आन्दोलनपछि जेनजीहरू एकताबद्ध भएर यो सरकारलाई शक्ति दिन सकेनन्, होइन? राजनीतिक शक्ति पनि दिन सकेनन्, साङ्गठनिक शक्ति पनि दिन सकेनन्, वैचारिक पनि सकेनन्। जेनजीहरूलाई म्यानेज गर्नु पर्यो, जेनजीहरूले देशैलाई म्यानेज गर्लान् भनेको उनीहरूलाई नै म्यानेज गर्नु पर्यो।
उनीहरूलाई नै
अनि यसको अब लेजिटिमेसी नै झन्डै झन्डै त्यो आन्दोलनको सिद्धि हो। अब अर्को के हुन सक्थ्यो भनेर भन्दाखेरि चाहिँ आन्दोलनले दिएको अर्को नारा के थियो भन्दाखेरि चाहिँ यो यसको लेजिटिमेसी के, अब त्यो आन्दोलनलाई चाहिँ हिंसक बनाउनेहरूलाई चाहिँ जेल हाल्नु पर्नु भने मान्छेको मनोविज्ञान थियो र भ्रष्टाचारीहरूलाई माथि कारवाही होस् भन्ने थियो। यो दुइटै कुरा हुन सकेन। भइदियो के भने गौरीबहादुर कार्कीको कमिटी बनिदियो। आज कति महिना भइसक्यो, त्यसले केही काम गर्न सकेको छैन, त्यसले गर्न पनि सक्दैन भन्ने मान्छेको दिमागमा परिसक्यो। जेनजीको विभाजन, जेनजीलाई चाहिँ जेनजीको प्रेसर नै चाहिँ सिंहदरबारले खेप्न सकेन, जेनजीको प्रेसर नै प्रहरीहरूले खेप्न सकेनन्, अख्तियारहरूले खेप्न सकेनन्। जेनजी आफै चाहिँ झन्डै झन्डै डिस्क्रेडिटेड भए यस बिचमा, होइन? झन्डै झन्डै सङ्गठित पनि हुन सकेनन्, होइन? अहिले त्यो जेनजीहरूलाई चाहिँ अर्गनाइज रूपमा फ्रन्ट लाइनबाट चाहिँ केपी ओलीको पार्टीले एट्याक गरिरहेको छ, तपाईँ हेर्नुहोस्, होइन? एकपछि अर्को एट्याक गरिरहेको छ।
गरिरहेको छ,
अब त्यसपछि त्यो जेनजीले बनाएको सरकारमाथि चाहिँ सुशीला कार्कीको सरकारमाथि एमाले जस्तो शक्तिशाली अर्गनाइज पार्टीले एट्याक गरिरहेको छ, होइन? उसले तिमीहरूको आन्दोलन चाहिँ होइन, यो त आगजनी हो, होइन? त्यसै कारणले संसद पुनर्स्थापना हुनुपर्छ भनेर त्यहाँ दबाब दिइरहेको छ।
कहाँ भन्दाखेरि उसमा जुडिसियरीमा, न्यायालयमा, होइन। यसबिचमा अर्को एमालेभन्दा ठुलो पार्टी नेपाली कांग्रेस 3 महिनादेखि चाहिँ केमा अल्मलिएको थियो भने यो घर झगडा र यो कार्यतालिका ल्याउनेमा, होइन।
घर झगडा
एक दिनमा हुने कुरालाई 3 महिना लगाइदिएको छ र राष्ट्रिय राजनीतिबाट सान्दर्भिकता गुमाउँदै गइरहेको छ। अनि यसमा फेरि आगो थप्नको लागि चाहिँ वाम बुद्धिजीवी होइन, काङ बुद्धिजीवीहरू पनि लागिरहेका छन्, होइन। हेर्नुहोस् न तपाईँ, विचित्र छ नि स्थिति।
फुटाइदिउँ भनेर
कम्युनिस्टहरू फुट्दा फुट्दै पनि कैयन कम्युनिस्टहरूलाई जुटाउनको लागि चाहिँ बुद्धिजीवीहरू लागिरहन्छन्, मैले देखेको छु त्यो। यो ऊ लाग्छन्, तिमीहरू मिल्नुपर्छ भन्छन्, अमुक अमुक व्यक्तिहरू खटिरहन्छन् के त्यो, तिमीहरू मिल्नुपर्छ भनेर। र नमिल्दाखेरि पनि कार्यगत एकता गर भन्छन्, त्यो पनि सक्दैन भने चुनावी एकता गर भन्छन्। अहिले त्यही भइरहेको छ नि, अहिले भइरहेका छन् नि।
गठबन्धनमा जाऊ भन्छन्। हो हो,
काङ्ग्रेसका बुद्धिजीवीहरू काङ्ग्रेसलाई फोड्न लागेको छ, फोडे पनि हुन्छ, होइन। अब त्यो किनभने अब यिनीहरूको यो झगडा देखेर वाक्क लाएर भनेको त होला नि, होइन। त्यो स्पेस त यिनीहरूले दिए नि,
झगडाले दियो नि त, झगडियाहरूले दिए, झगडाले दियो।
झगडाले दियो नि, झगडाले दिए नि। तर पनि कम्युनिस्टहरू भएको भए झगडाले दिँदा दिँदै पनि उनीहरू मिलाउन लागिरहेका छन्।
यो हामी चाहिँ अन्त्यमा चाहिँ जस्तै हामी चाहिँ राष्ट्रिय राजनीति यति पेचिलो छ, यति सङ्क्रमण छ, के हुन्छ भोलि भन्ने कुराको बारेमा तपाईँ अहिले भन्नु सक्नुहुन्न नि, किनभने के हुन्छ के हुन्छ नि, कुन डिरेक्सनमा जान्छ भन्न सकिन्न नि।
होइन होइन, एकदम कस्तो छ भने निर्वाचन मलाई लाग्छ, म अब त्यसको पनि एउटा के छ भन्दाखेरि चाहिँ तपाईँहरूले बोलाइहाल्नुहुन्छ, केही न केही चाहिँ आफूलाई लागेको कुरा भन्ने यो एउटा अवसर पनि हो। अब यसले यो अवसर कसले पनि दिँदो रहेछ भने कहिलेकाहीँ टाक्क टुक्क चाहिँ त्यो तुक्का हान्दा मिल्छ पनि नि कहिलेकाहीँ, होइन। अनि मिल्यो भने त फेरि चाहिँ ठुलो मान्छे पनि हुन्छ नि त, फेरि मैले त भनेको थिएँ भन्दा पनि पाइयो।
भन्न पनि पाइयो,
अब एउटा अनुमान गरौँ, चुनाव सर्यो, काङ्ग्रेसको पनि अधिवेशन भयो, फेरि निर्वाचनबाट निर्वाचित सरकार आयो भन्नु, अब बन्ने भयो, आउने त फेरि कोलिसनै हो, यस्तै हो, कुनै कसैको पनि बहुमत त आउँदैन, यो त अहिले ग्यारेन्टी गर्न सकिन्छ।
सकिन्छ।
केही कुरा अब हामीले चाहेको त के हो फेरि, त्यो बहुमत नआउने सरकारले फेरि दिने नेपालमा अस्थिरता नै हो, होइन। त्यो अस्थिरता ल्याउने भनेको आर्थिक सङ्कटै हो, होइन। त्यो अस्थिरताले ल्याउने युवा पलायनै हो। त हामी त्यो साइकलमा एकपछि अर्को पुग्नको लागि हामीले बनाएको इनबिल्ट मेकानिजम के हो भन्दा यो कन्स्टिट्युसन हो। यो कन्स्टिट्युसन रहन्जेलसम्म यही ढाँचाको, त यो कन्स्टिट्युसन यो ढाँचाले रहन्जेलसम्म नेपालको आर्थिक, राजनीतिक, सामाजिक स्थिरता हुँदैन भनेर दुई ठुला पार्टीले सरकार बनाएका थिए 7 बुँदे।
हो
हेर्नुहोस् है त, त्यो 7 बुँदेलाई चाहिँ लगेर चाहिँ टुकुचामा बगाएर केपी ओली चुप लाएर बसेको हुनाले त्यो दिन देख्नु परेको होइन। स्थिरतातर्फको यात्रा भएको भए, युवा सम्बोधन भएको भए सायद जेनजी आन्दोलन हुँदैन पनि थियो होला, होइन। अब भोलि काङ्ग्रेस एमाले मिलेर बनेको सरकारले पनि स्टेबिलिटी दिन नसकेको यो देशमा भोलि कुन चाहिँ राजनीतिक पार्टी मिलेर आएर स्टेबिलिटी देला? मलाई यो सबभन्दा चाहिँ यो चुनावको लागि, चुनाव चुनाव त भनिन्छ, चुनावको विकल्प पनि छैन, तर चुनावमा जानुभन्दा पहिले नै एउटा राष्ट्रिय सहमति गर्नुपर्ने थियो छ कि चाहिँ हामी चुनावलाई यसरी प्रयोग गर्छौँ र संविधानका यी यो सबै कुराहरूलाई यो संशोधन चाहिँ गर्छौँ भनेर एउटा कम्तीमा पनि मेजर पार्टीहरूको एउटा दस्तावेज त आउनु पर्यो नि, कमन दस्तावेज।
भनिन्छ, त्यसमा त प्रवेशै छैन।
त्यसमा कसरी प्रवेश हुन्छ? एमाले महाधिवेशन गर्दैछ, त्यहाँ चाहिँ ईश्वर पोखरेलले हुने कि चाहिँ विद्या भण्डारीको चाहिँ अब इज्जत राख्ने कि जोगिनेमा उनीहरू लागेका छन्। अर्कोतिर चाहिँ केपी ओलीजी छन्, म बाहेक कोही छैन यहाँ चाहिँ, म खुद गब्बर भनेर उनी लागिरहेछन्, होइन। यतातिर अब चाहिँ काङ्ग्रेसको ताल त देखिहाल्नुभयो, राष्ट्रिय मुद्दाहरूमा प्रवेशै छैन,
अहिले त चुनाव होला कि नहोला भन्ने प्रश्न छ। चुनाव भइसकेपछि आउने पार्लियामेन्ट पनि उस्तै हङ हुन्छ, यो पनि प्रश्न छ।
प्रश्न छ।
त्यो सरकारले ल्याउने वितृष्णा झन् ठुलो हुनेछ, यो कुरा पनि त प्रश्न छ।
त्यसकारणले हामी चाहिँ यो पेरिनियल एउटा चाहिँ साइकलमा हामी फँसिरहेका छौँ, जसले हामीलाई कन्टिन्युसली चाहिँ आर्थिक रूपले सम्पन्न हुन दिइरहेको छैन।
एउटै साइकलमा निरन्तर अस्थिरता, चरम अस्थिरता
युवाहरूको एयरपोर्टको पलायन यस्तै रहन्छ, भ्रष्टाचारका यी कथा कहानीहरूमा थप कथाहरू जोडिने छन्।
जोडिन्छन्।
जतिसुकै जेसुकै भने पनि पार्टीहरू योभन्दा धेरै सुध्रिने अवस्थामा छैनन्। किनभने पार्टीमा अघि मैले भने गगनले एउटा शब्द कहीँ उठाएका थिए यो क्यारेक्टरको बारेमा, मोरलको बारेमा, त्यसको डिबेट दुई सेन्टेन्स अगाडि बढ्ने बित्तिकै चाहिँ आधी काङ्ग्रेसबाट मान्छेहरू डिसएपियर हुन्छन्, अर्को पार्टीमा जान्छन्। किनभने पार्टीभित्र नै अब एउटा संस्कृति पन्पिसक्यो के भने मनी मसल यो दुईटाको एकदम ठुलो। मेरो एउटा साथी छन्, म त्यो अब यति भनेर आजको चाहिँ कुरा सिद्ध्याइदिउँ होइन मोटामोटी। उनले के भन्थ्यो भने होइन काङ्ग्रेस दुई चक्के हुन्जेलसम्म बडो अच्छा थियो भने, साइकल र्याली हुन्थ्यो, दुई चक्कामा काङ्ग्रेसका कार्यकर्ताहरू हिँड्थे। काङ्ग्रेसको आजको अहिलेको कुनै पनि सभामा चाहिँ दुई चक्केहरू चाहिँ आउट भइसके, चार चक्केहरूको अब त चार चक्के पनि कस्तो स्पेसल चार चक्केहरू भइसके।
चार चक्कीहरू पुगिसक्यो।
मेरो साथी छ एउटा, नामै भनिदिन्छु, प्रकाश नेपाली पनि बडो उसको पारिवारिक पृष्ठभूमि काङ्ग्रेस थियो। काङ्ग्रेसमा लागेर उसले चाहिँ आफ्नो उसको परिवारले धेरै कुरा गुमाएको छ। क्याम्पस चिफ समेत भएको मान्छे हो, जेल नेल खाएको। उसले मलाई चाहिँ फोनमा जहिले पनि के भन्छ भने अब काङ्ग्रेस हुनु भनेको थिए भनेर भन्नु सार्वजनिक ठाउँमा भनेर भन्दा आफ्नो इज्जत गुमाउनु जस्तो भइसक्यो भनेर भन्छ। ठिक त्यही छ स्थिति।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले पुरञ्जन आचार्यसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?